सरकार भन्छ ग्यास छ, जनता भन्छन् छैन। आखिर कहाँ हरायो ग्यास? अब प्रश्न उठ्छ, यदि अभाव छैन भने यो लामो लाइन किन? यदि आयात बढेको छ भने जनताको चुलो किन निभिरहेको छ? खासमा भएको के हो? आउनुहोस् बजारमा ग्यास अभाव हुनुको 6 प्रमुख कारणबारे चर्चा गरौँ। नेपाल आयल निगमको दावी छ, सामान्य अवस्थामा भन्दा अझ बढी ग्यास आयात भइरहेको छ। तर टेकु, बालाजु, बुटोल, पोखरा, विराटनगरदेखि देशका विभिन्न सहरका ग्यास डिलर अगाडि सयौं मान्छे खाली सिलिन्डर बोकेर घन्टौं लाइनमा बसिरहेका छन्। बिहानदेखि साँझसम्म पालो कुर्दा पनि धेरैले ग्यास पाएका छैनन्। कतिपय डिलरले त सोझै आज सकियो भोलि आउनुहोस् भनेर फर्काइदिन्छन्। नेपालमा खाना पकाउने एलपी ग्यासको हाहाकार मचिनु कुनै नयाँ कुरा होइन। यो त बारम्बार दोहोरिरहने नियति नै भइसक्यो। अहिले पनि त्यही भइरहेको छ। ग्यास नपाएको गुनासो सडकदेखि सदनसम्म चर्किएको छ।
यो हावा गफ हो, अफवाह मात्र फैला हो, सर्टेज केही पनि छैन। तर दुःख अहिले यस्तो पाइरहेको छौँ कि माछापोखरीबाट ग्यास बोकेर ल्याएर यहाँ ग्यास लिएर जानु परिरहेको। अनि त्यसपछि भोट चाहिँ हामीले के खान हाले हो? खासमा हामीले सहज हुन्छ हाम्रो लागि भनेर भोट हाले हो, राम्रो मान्छे आउनुभयो भनेर भोट हाले हो। तर यस्तो दुःख त हामीले पाइरहेको छौँ। हामीलाई त अहिले के आइरहेको भने त्यो गाउँ गाउँमा हामीले बाख्राहरू चराउँछौँ, त्यस्तै हामी चरेको जस्तो महसुस भइरहेको। हामीलाई त भेडा बाख्रा जस्तो फिल भइरहेछ।
छिमेकी देश भारतमा एलपी ग्यास सिलिन्डरको मूल्य पटक पटक घट्दा समेत नेपालमा भने एलपी ग्यासमा घाटा भएको भन्दा नेपाल आयल निगमले ग्यासको मूल्य नघटाउँदा उपभोक्ता मारमा परेका छन्। अर्कोतिर राजधानी सहित बाहिरी जिल्लामा पर्याप्त रूपमा ग्यास सिलिन्डर प्राप्त नहुँदा नागरिकहरूले शास्ति बेहोरिरहेका छन्। केही दिनदेखि रुकुम पश्चिम जिल्लामा एलपी ग्यासको अभाव हुँदा त्यहाँका नागरिक र होटल व्यवसायीहरू पीडित भएका छन्।
गए राति 12 बजेदेखि पेट्रोलियम पदार्थमा पुनः मूल्य वृद्धि भएको छ, जसका कारण सबै प्रकारका खाद्यान्न, चामल, दाल, तरकारी, मासु, चिनी, फलफुलहरूको मूल्य पनि वृद्धि भएको छ। ग्यासको मूल्य यथावत भनिए तापनि नागरिकले सहज रूपमा पाएका छैनन्।
जनता भन्छन् सरकारले ग्याससम्म दिन सकेन। राज्य भन्छ उपभोक्ताकै कारण अभाव भएको हो। सरकार दोष दिन्छ जनतालाई, जनता दोष दिन्छन् सरकारलाई। आखिर यो आरोप प्रत्यारोप कहिलेसम्म? खासमा अहिले ग्यास अभाव हुनुको भित्री कारण के हो? आउनुहोस् खोतल्ने प्रयास गरौँ। यसपटक ग्यास अभाव हुनुको पहिलो कारण हो आधा सिलिन्डरबाट एक्कासी पुरा सिलिन्डरमा फर्किने निर्णय। अहिलेको सङ्कटको सबैभन्दा ठुलो जड नै यही बन्यो। यसअघि बजारमा अभाव चर्किएपछि नेपाल आयल निगमले 2082 फागुन अन्तिमतिर आधा सिलिन्डर मात्र बेच्ने व्यवस्था मिलाएको थियो। तर असार अन्तिमतिर निगमले अचानक फेरि पुरा सिलिन्डर बाँड्ने निर्णय गर्यो। डिलर सञ्चालकहरूका अनुसार यही निर्णयले बजारको सन्तुलन बिगारिदियो। 4 महिनासम्म थन्किएका लाखौं खाली सिलिन्डर एकपटक बजारमा आए। मान्छेहरूले पछि फेरि आधा पाइएला भनेर घरमा थन्क्याएका सिलिन्डर निकाले। त्यसपछि त बजारले धान्ने कुरै भएन।
जति पनि आयात हुनुपर्ने हो ग्यास भएको छैन, जति पनि भएको छ स्टकमा पब्लिकले स्टक गरिदियो। जस्तो आधी आधी ग्यास हुँदाखेरि पनि एउटै पब्लिकले छोरीको नाममा, हजुरआमाको नाममा, हजुरबाको नाममा, सबै फ्यामिलीको नाममा अब हामीले आइडी दियौँ, हामी त ट्रस्ट गऱ्यौँ नि त पब्लिकलाई, आइडी दियौँ, एउटा आइडीबाट एउटा ग्यास दियौँ कि। तर उहाँले के गर्नुभयो, घरमा त 5जना हुनुहुन्छ, 5जनाको आइडी ल्याएर स्टक राखिदिनु भयो कि। स्टकमै गएको छ, भाँडा पनि स्टकमै छ, तपाईँको ग्यास पनि स्टकमै छ। मेन कुरा पब्लिकले नै अहिले स्टकमा गरिराख्नु भयो।
दोस्रो कारण हो आयल निगमको कमजोर तयारी। आधा सिलिन्डर हटाउँदा यस्तो सङ्कट आउन सक्छ भनेर उद्योगी, विक्रेता र उपभोक्ता अधिकार कर्मीहरूले पहिले नै चेतावनी दिएका थिए। यदि माग दोबर तेबर हुन्छ भन्ने थाहा थियो भने पहिले नै अतिरिक्त ग्यास किन मौजात राखिएन? थप बुलेट किन ल्याइएन? वितरण केन्द्रहरूलाई किन तयारी अवस्थामा राखिएन? यसमा कुनै शङ्का छैन, निगमको पूर्व तयारी एकदमै कमजोर भयो। समस्या ग्यासको मात्र होइन, व्यवस्थापनको पनि हो। तेस्रो कारण भनेको उपभोक्ताको मौजात गर्ने बानी हो। नेपालमा कुनै पनि सामान अभाव हुँदैछ भन्ने हल्ला फैलिन साथ आवश्यकता भन्दा बढी किनेर राख्ने प्रवृत्ति पुरानै हो। अहिले पनि त्यही भयो। घरमा एउटा सिलिन्डर भरिएको हुँदाहुँदै अर्को भर्न ल्याउने, दुईवटा हुनेले चारवटै भर्न दौडिने र भविष्यका लागि सोचेर राख्ने बानी छ। निगमका अनुसार सामान्य अवस्थामा मासिक करिब 45,000 टन ग्यास खपत हुन्थ्यो, तर अहिले माग 55 देखि 60,000 टनसम्म पुगेको छ। अर्थात् वास्तविक खपत बढेको होइन, थोपारेर राख्ने मानसिकताले माग अस्वाभाविक बनाएको हो। यही कारणले गर्दा साँच्चीकै ग्यास सकिएकाहरू लाइनमा बस्न बाध्य भए। चौथो कारण हो फितलो वितरण प्रणाली।
आयात भएको ग्यास सही तरिकाले सबै डिलरसम्म पुगेको भए सायद यस्तो हाहाकार हुने थिएन। अहिले पनि कुन डिलरमा कति ग्यास आयो, कसले कति बेच्यो र कति बाँकी छ भन्ने स्पष्ट पारदर्शी हिसाब छैन। सर्वसाधारणको ठूलो गुनासो छ, ठुला होटल, रेस्टुरेन्ट र चिने जानेका मान्छेले सुटुक्क ग्यास पाइरहेका छन्, तर सर्वसाधारण भने दिनभर लाइनमै छन्। न डिजिटल ट्र्याकिङ छ, न त आफ्नो पालो कहिले आउँछ भन्ने थाहा पाइन्छ। आयात भएको ग्यास बजारमै छ, तर पहुँचवालाकोमा मात्र पुगिरहेको छ। पाँचौं कारण हो कालोबजारी र कृत्रिम अभाव। जहाँ अभाव हुन्छ त्यहाँ मौकामा चौका हान्ने कालोबजारीहरू सलबलाउनु स्वाभाविकै हो। कतै जानाजानी कृत्रिम अभाव सिर्जना गरिएको त छैन? अहिले ग्यास विक्रेतामाथि यस्तै प्रश्न उठिरहेका छन्। यसले के देखाउँछ भने अनुगमन फितलो हुँदा सिन्डिकेट र कालोबजारी गर्नेहरूको मनोबल पनि बढ्छ। छैटौं कारण हो सरकारको दीर्घकालीन योजना नहुनु। नेपालमा ग्यासको सङ्कट पहिलो पटक आएको होइन। दसैँ अगाडि उस्तै, जाडोमा उस्तै, सीमा समस्या आउँदा उस्तै, बारम्बार यही दृश्य दोहोरिरहन्छ। लाइन उस्तै, शास्ति उस्तै र सरकारको पन्छ्याउने जवाफ पनि उस्तै। सरकारले सङ्कट आएपछि तत्काल आगो निभाउने काम त गर्छ, तर पछि यस्तो समस्या नै नआओस् भनेर दिगो प्रणाली बनाउँदैन। ग्यास आयात, भण्डारण, वितरण र डिजिटल निगरानीलाई एउटै प्रणालीमा नजोडेसम्म यो समस्या आइरहन्छ। उसो भए अब समाधान के त? केवल अभाव छैन भनेर सरकारी प्रेस विज्ञप्ति छाप्दैमा समस्या समाधान हुँदैन। जनता सडकको लाइनमा छन्, उनीहरूको चुलो कागजको तथ्याङ्कले बल्दैन। पहिलो कुरा, कुन डिलरमा कति ग्यास आयो र कति बिक्री भयो स्पष्ट विवरण सार्वजनिक गरिनुपर्छ। दोस्रो, सिलिन्डरको डिजिटल ट्र्याकिङ लागू हुनुपर्छ ताकि एउटै व्यक्तिले घरमा ग्यासको चाङ लगाउन नसकोस्। तेस्रो, कालोबजारी गर्ने उद्योगी, डिलर वा बिचौलियालाई कडा कारबाही गरिनुपर्छ। चौथो, सङ्कट आएपछि होइन, सङ्कट आउनु अगाडि नै पर्याप्त मौजात राख्ने नीति बनाउनुपर्छ। र अर्को कुरा, मौकामा चौका हान्ने प्रवृत्ति हामी उपभोक्ताले पनि छोड्नुपर्छ। चिने जानेको डिलर छ भन्दैमा घरमा ग्यास सिलिन्डरको चाङ लगाउने र छिमेकीको चुलो निभोस्, आफ्नो बलिरहोस् भन्ने सोच त्याग्नुपर्छ। जबसम्म सरकारले आपूर्ति प्रणालीलाई पारदर्शी, पूर्वतयारीयुक्त र जनमुखी बनाउन सक्दैन, तबसम्म हरेक पटक यही दृश्य दोहोरिरहन्छ। ग्यासको स्थायी समाधानका लागि सरकारले डिजिटल ट्र्याकिङ, पारदर्शी वितरण, कालोबजारीमाथि कडा कारबाही र दीर्घकालीन भण्डारण नीति लागू गर्नुपर्छ भने उपभोक्ताले पनि अनावश्यक मौजूद राख्ने बानी त्याग्नुपर्छ।